वर्तमानमा नयाँ मिलमा बस्दै आज महात्मा गौतम बुद्धको दिव्य कथा आफ्ना शिष्यलाई बताएका ती राम्रा राम्रा कुराहरू हजुरको समक्षमा राख्दैछु। शीर्षक छ सङ्कल्प शक्ति भनेको के हो। अब यसमा मैले वर्णन गर्न चाहन्छु हजुरलाई। सबभन्दा पहिले गौतम बुद्ध आफ्ना 8-10 शिष्यहरूलाई लिएर जङ्गलमा जाँदै हुनुहुन्थ्यो। जाँदा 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 अनेक प्रकारका तालाबहरू, फुलहरू, बगैँचाहरू र अन्तिममा जाँदाखेरिमा ठुला ठुला पहाडहरू देखिए। शिष्यले महात्मा गौतम बुद्ध आफ्ना गुरुजीलाई सोध्नुभयो, के भनेर सोधे भन्दाखेरिमा सबभन्दा पहिले प्रथम शिष्यले सोधे कसलाई? आफ्ना गुरु गौतम बुद्धलाई। के भनेर सोधे भन्दाखेरिमा, गुरुजी यो संसारमा सबै कुरा छ और यो चट्टानहरू, पहाडहरू, हिमालयहरू पनि सबै छन्, यो हिमालयभन्दा ठुलो पनि केही छ कि? यसलाई केही केले खतम गर्न सकिन्छ? योभन्दा अघि ठुलाहरू पनि केही छन् कि भनेर सोद्धाखेरिमा गौतम बुद्धले आफ्नो शिष्यलाई भन्नुहुन्छ, बाबु संसारमा एउटोभन्दा अर्को ठुलो छ, एउटो मात्रै ठुलो भन्ने कुरा यसमा आउँदैन। अब हेर्नु, मैले उदाहरणद्वारा हजुरलाई बाबुहरूलाई सम्झाउँदैछु। शिष्यलाई के भन्नुभयो भन्दाखेरिमा यो पहाडलाई खतम गर्नका लागि पहाडभन्दा ठुलो एक फलाम हुन्छ भन्ने कुरा यहाँ पर थाहा भएको छ। अब यो पहाड कसरी खतम हुन्छ भन्दाखेरिमा फलामले त्यसलाई खतम गर्न सकिन्छ। अब पहाडभन्दा, हिमालयभन्दा सबभन्दा ठुलो के भयो भन्दाखेरिमा फलाम भनेर एक शिष्यलाई उत्तर दिनुभयो। अब दोस्रो नम्बरका तिनी शिष्य थिए, तिनले पनि सोध्छन्, अब गुरु हजुरले पहाड भन्नुभयो सबभन्दा ठुलो, पहाड त्योभन्दा ठुलो के भन्दा फलाम भन्नुभयो, अब फलामभन्दा पनि ठुलो केही छ कि भनेर अर्का शिष्यले अब गुरुलाई सोध्नुभयो। गुरुले उत्तर दिनुहुन्छ, अब फलामभन्दा ठुलो के छ भन्दाखेरिमा आगो। अब आगाले आगो लगाइदिएपछि त्यो फलाम पनि गल्छ, रातो देखिन्छ, पानी हालेपछि फेरि उस्तै हुन्छ। भनेको मतलब के छ भन्दाखेरिमा सबभन्दा ठुलो पहाड, त्यसपछि फलाम, फलामपछि आगो। फेरि अब दुसरा शिष्य भइसके, तिस्रा शिष्यले प्रश्न सोध्छन्, अब योभन्दा ठुलो कुरा के छ भनेर फेरि सोधे। सोद्धाखेरिमा उसलाई गुरुले भन्नुभयो, गौतम बुद्धले भन्नुभयो, के भन्नुभयो भन्दाखेरिमा अब आगोभन्दा पनि ठुलो केही छ कि भनेर सोधे। सोद्धाखेरि गुरुले भन्नुहुन्छ, आगालाई जित्नका लागि हामीहरूले पानी राख्नुपर्छ। अब पानी राखिदिएपछि त्यो फलाम शान्त हुन्छ भनेर भनियो। अब त्यो फलामलाई फलामभन्दा ठुलो पानी देखियो। अब पानीभन्दा अब अर्का शिष्यले फेरि सोध्छन् हिँड्दाखेरि बाटामा के अब यो आगोभन्दा पनि ठुलो के रहेछ भन्दा पानी भयो। अब पानीभन्दा पनि ठुलो केही छ कि भनेर अर्का शिष्यले सोद्धाखेरि गुरुले फेरि उत्तर दिनुहुन्छ। के उत्तर दिनुहुन्छ भन्दाखेरिमा अब उसलाई पानीलाई पनि जित्ने के छ भन्दा बतास, हावा, हुरी। त्यसले के गर्छ भन्दाखेरिमा अब यो पानी चलेको बेलामा बतास लाग्छ भने आफ्नो साइडै बदलिदिन्छ, त्यो पानीको प्रवाह एक साइडमा गरिदिन्छ। त्यस भएर के भन्छन् भन्दाखेरिमा सबभन्दा ठुलो फेरि हावा मानिन्छ भनेर भन्नुभयो। अब फेरि अर्का शिष्यले सोध्छन्, होइन हावाभन्दा पनि ठुलो कुरा केही छ कि भनेर गुरुलाई सोद्धा गुरुले भन्नुहुन्छ, महात्मा गौतम बुद्धले, बाबु हो वास्तवमा संसारमा सबभन्दा ठुलो भनेको सङ्कल्प शक्ति हुन्छ, मनुष्य हो। मनुष्यभन्दा ठुलो संसारमा केही पनि छैन। हावालाई पनि जित्ने मनुष्यको सङ्कल्प शक्ति हुन्छ। कसरी भनेर शिष्यले सोद्धाखेरिमा के भन्नुभयो भन्दाखेरिमा, बाबु तिमीले देखेकै छौ मङ्गल ग्रहमा जान पर्यो भने, अब हवाई जहाजमा जान, अब लडाकु विमानहरूमा जान, समुद्रभित्र जान परेर मोतीहरू निकाल्न पर्यो भने पनि, नासामा जान, जहाँ जान परे पनि यो सङ्कल्प शक्तिले मनुष्यले त्यहाँ जान सक्छ। जस्तै मोबाइलको आविष्कार हजुरले जान्नुभएको छ, सात समुद्र पारी गएर बसेका मान्छेले पनि घरबाट आरामसित त्यो मोबाइल घरसित फोटोसहित तपाईँले चित्र देख्न, तस्बिर देख्न सक्नुहुन्छ।
यो कसले बनायो भन्दा मनुष्यले। मनुष्यमा आत्मबल हुनु पर्यो, सङ्कल्प हुनु पर्यो, दृढ प्रतिज्ञा हुनु पर्यो। मैले यो काम गर्ने हो भनेर भित्र यदि आँट छ भने यो सबैभन्दा ठुलो मनुष्यको सङ्कल्प शक्ति हुन्छ बाबु भनेर महात्मा गौतम बुद्धले बिल्कुल एक एक शिष्यलाई, 8-10वटा शिष्यहरूलाई जङ्गलमा लगेर आफ्नो शिष्यलाई पुरा बताइदिनु भयो। शिष्यहरूले भन्नुभयो, वास्तवमा सबभन्दा ठुलो हामीहरूले पहाड भनेका थियौँ, पर्वत भनेका थियौँ, पर्वतभन्दा हजुरको फलाम रहेछ, फलामभन्दा आगो रहेछ ठुलो, आगोभन्दा पानी रहेछ, पानीभन्दा यो हजुरको पानी रहेछ, पानीभन्दा बतास रहेछ भनेर यहाँ यस्तो यस्तो किसिमले गुरुले शिष्यहरूलाई बताउनु भयो। त्यहाँ उहाँहरूलाई शिष्यहरूले के भने भन्दाखेरिमा वास्तवमा मनुष्य भनेको सङ्कल्प शक्ति भएको, दृढ सङ्कल्प भएको मनुष्य रहेछ। हामीहरूले के गर्न सक्दैनौँ र, अर्थात् हामीहरूले सबै कुरा गर्न सक्छौँ भन्ने आत्मज्ञान भयो। मनुष्य उसलाई महात्मा गौतम बुद्धले आफ्ना शिष्यहरूलाई राम्रोसँग उपदेश दिनुभयो। यो उपदेश हजुरलाई पनि राम्रो होला भनेर मैले यहाँ राखेको हो। सबित्योम ओम शान्ति शान्ति शान्ति।